समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्द, नमस्ते, अभिवादन। ताउनुहोस्, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरूमा भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा आज हामी दशम स्कन्धको 31औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त धर्मानुरागी सज्जन श्रोता दर्शकवृन्द, यहाँहरूले यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गरेर विशेष गरी यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर तथा सब्सक्राइब गर्न नभुलिदिनुहोला। यस्तै यस्तै मिठा रसिला कथा प्रसङ्गहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजका कथा प्रसङ्गहरू अगाडि बढ्नेछन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकरः नवनीरदावात् पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखाद् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नमो भगवते वासुदेवाय। समादरणीय सज्जन धर्मानुरागी श्रोता तथा दर्शकवृन्द, श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 31औं अध्यायबाट कथाहरू श्रवण गर्न गइरहेका छौँ। त अघिल्लो अङ्कमा यहाँहरूले भगवान श्री कृष्णले गोपिनीहरूलाई बाँसुरीको धुनमा मोहित तुल्याएर जब गोपिनीहरू सबै ब्रजका गोपिनीहरू एकत्रित भएर भगवान श्रीकृष्णका वरिपरि हजुरको शरणागतमा हामी रहेका छौँ भन्न लागे। यसो भन्दा भन्दै गोपिनीहरूमा घमण्ड जागृत भएको बुझेर भगवान श्रीकृष्ण बिचैबाट अन्तर्ध्यान भइदिनु भयो। यसरी अन्तर्ध्यान भइदिनाले अत्यन्त विरहरूपी अग्निमा जलेर गोपिनीहरू वृन्दावनको वन वन पाखा पाखा पात पातमा अनि यमुनाको किनारमा निस्केर बडा विरहले विरही भाकामा गोपी गीत गाउन लागे। के भन्छन् त गोपिनीहरू भगवान श्रीकृष्णलाई, हे जगतका नारायण, हजुर आज हाम्रो बीचबाट अन्तर्ध्यान भइबक्स्यो, हामी एक पल पनि हजुरको दर्शन गर्न नपाउँदा अत्यन्त पानी बिनाका माछा झैँ हामी छटपटिन थाल्दछौँ भन्दै यसरी यमुनाको किनारमा निस्केर विरही भाकामा गोपी गीत गाउन लागे। ओम नमो भगवते वासुदेवाय। त सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, गोपिनीहरूले यसरी जब विरहरूपी अग्निमा जलेर गोपी गीत गाउन लागे। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हे दैत्यदृश्यतां दिक्च्युतावकास्त्वयि धृता सवस्त्वं विचिन्वते। जय हो प्रभु जगतका नारायण, साक्षात् आज वैकुण्ठका नारायण हामी मानिसको स्वरूपमा आज ब्रजमा अवतार लिएर उहाँसँगै खेल्न पाएकोमा, हुर्कन पाएकोमा हामी अत्यन्त धन्य छौँ। ब्रजमा जन्म लिएर अवतार लिएर साक्षात् वैकुण्ठका अधिपति नारायण योगीहरूका लागि पनि दर्शन जो दुर्लभ छ, आज यी ब्रज गोपी गोपालहरूले दर्शन गर्न नारायणको सङ्गत गर्न पाएकोमा अत्यन्त खुसी त थियौँ प्रभु। हजुरले नै हजुरकै बाँसुरीको धुनले, हजुरकै वेणुको धुनले मोहित भएका हामीहरू सम्पूर्ण कुराहरू हामी त्यागेर हजुरको शरणमा परेका छौँ। अब श्रयत इन्दिरा, हे प्रभु, यो संसाररूपी भवसागरबाट हजुरले नै पार लगाउनु हुनेछ। देख्छु त अवकाश यसरी बडा विरहरूपी अग्निमा जलेर गोपिनीहरू गाना गाउन लागे।
के भन्छन् गोपिनीहरू? हे जगतका नारायण, हजुरले नै हाम्रो विषबाट रक्षा गरिबक्स्यो, अनेकौं सर्पबाट, राक्षसबाट अनि जलवृष्टिबाट, वायुबाट, इन्द्रका वज्रादिहरूबाट पनि हाम्रो रक्षा हजुरले नै गरिबक्स्यो। पुतनादेखि लिएर बकासुर, धेनुकासुर, वत्सासुर यी सबै राक्षसहरूबाट पनि हजुरले नै हाम्रो रक्षा गरिबक्स्यो। दावानल अग्निबाट पनि हजुरले नै हाम्रो रक्षा गरिबक्स्यो। ब्रजवासीहरूको, गोपालहरूको, गाईको, बाछाको साराको रक्षा हजुरले नै गरिबक्स्यो। सातौं दिन निरोधर पानी इन्द्रद्वारा पारिँदा पनि गोवर्धन पहाड उचालेर हाम्रो नै रक्षा हजुरले गरिबक्स्यो। हे जगतका नारायण, ब्रह्माजीको प्रार्थनाद्वारा पृथ्वीमा जब धर्मको नष्ट र राजाहरू पापी अधर्मी र कुकर्मी भएकै कारण हजुरले साक्षात् वैकुण्ठवासी नारायणले मानवको रूपमा अवतार लिएर सारा जगतको उद्धार गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। हामी त अत्यन्त साह्रै अनाथ भयौँ प्रभु। निगाह साथ एकपल्ट सुन्दर हजुरको मुहार दर्शन गर्न पाए कति आनन्द आउने थियो, हामी सारा भुल्ने थियौँ। हे जगतका नारायण प्रभु, शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, यसरी अनेक तरहले यमुनाको किनारमा गोपिनीहरू गीत गाउँदैछन्। भज सखे भवत किङ्करिस्मनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनम्। अब यो दुई श्लोकको मध्य र प्रारम्भका यी श्लोकहरूमा गोपिनीहरू के भन्छन्? हे प्रभु, हे जगतका नारायण, हजुरको भजन, हजुरको कीर्तन, हजुरकै स्मरण, हाम्रो दत्त चित्त सारा शरीरका अङ्ग अवयवहरू हजुरमै समर्पित छन् प्रभु। हामीलाई साथीको रूपमा सारा ग्वालपाल ब्रजवासीहरूलाई सखाको रूपमा हजुरले नै धारण गर्नुभएको। हजुरको त्यो मधुर वेणुको स्वरबाट नै सबैलाई जगतलाई नै मोहित तुल्याउनु भएको छ। ओम नमो भगवते वासुदेवाय। हजुरको त्यो सुन्दर मुखारविन्दको दर्शन एकै पल पनि प्राप्त नहुँदा हामी बडा अनाथ र बाघिनी जस्ता लाग्छौँ। यी ब्रह्माजी पनि कस्ता रहेछन्, हाम्रो शरीरको बनावटमा आँखालाई बारम्बार पलक मार्नुपर्ने, झिम्क्याउनु पर्ने बनाइदिएछन्। आँखै नझिम्क्याइकन सुन्दर त्यो भगवान श्रीकृष्णको जगतका नारायणको आत्मदिव्य रूपको दर्शन हामीले पलक नपारी, पलक पनि नमारिकन दर्शन गर्न पाउने हाम्रो आशा थियो। अब यी ब्रह्माजी पनि मूर्खै रहेछन् भनेर यसरी आफ्नो शरीरको बनावटमा आँखा झिम्क्याउने प्रणालीलाई पनि ब्रह्माजीलाई दोष लाउँदै ब्रजका गोपिनीहरू भगवान श्रीकृष्णको खोजीमा गीत गाउँदै वरपर यत्र तत्र भौतारिएका छन्। यतिका कालसम्म हामीले कसरी दिन बितायौँ, कसरी हाम्रा क्षण र दिनहरू बिते हे प्रभु हजुरको दर्शन नपाउँदा। अब अझै पनि हजुरको दर्शन पाउने कि नपाउने कुनै ठेगान छैन। यस्तो भएपछि हामी दुखिनीहरूको गति के होला? तसर्थ हे दर्शन श्याम सुन्दर, हे कृष्ण कन्हैया, कृपापूर्वक हजुरको दर्शन पाऊँ भनेर यसरी गोपिनीहरू बडा विरह रूपी अग्निमा जलेर गोपी गीत गाउँदै गाउँदै यमुनाको किनारमा वरपर यत्र तत्र छरिएका थिए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी चारैतिर छरिएर जब गीत गाउँदै गाउँदै गोपिनीहरू विरहमा डुबेका थिए, त्यति बेलै भगवान श्रीकृष्ण तिनै गोपिनीहरूको बीचैबाट एकाएक प्रकट भइदिनु भयो मुसु मुसु हाँस्दै।
अब भगवान श्रीकृष्णको साक्षात् नारायणको त्यो दिव्य स्वरूप थियो, आत्मा स्वरूप, दिव्य स्वरूप, दिव्य शरीर। त्यसै कारण सबैको आत्मा बनेका स्वयं नारायण भगवान श्रीकृष्ण उनै गोपिनीहरूकै बीचमा हुनुहुन्थ्यो। गोपिनीहरू सबैका आत्मा नै, जगतका आत्मा नै स्वयं श्रीकृष्ण भएकाले कहीँ टाढा जानुभएको थिएन। स्वयं गोपिनीहरूकै दत्तचित्त हृदयभित्र समाहित रहनु भएको थियो। त्यहाँ प्रकट भइदिनु भयो। यसरी सबै गोपिनीहरूले आफ्नै बीचबाट साक्षात् नारायण श्याम सुन्दर कृष्ण कन्हैया प्रकट भइदिनु भएकोमा अत्यन्त खुसी हुँदै हडबडले अनि हर्षका आँसु झार्दै झार्दै अब कसैले बाहुमा पाखुरामा पक्रिन लागे, कसैले पाउ समाउन लागे, कसैले कम्मरमा समाए, कसैले वस्त्रमा समातेर अङ्कमाल गर्न लागे। अब कोही कोही अलिक टाढा पनि रहेर उभिएर टुलो टुलो हेरिरहे, पक्क परेर कोही त आफ्नो तल्लो ओठ टोकेर न अनि टेढा नजरले, कड्के नजरले, छड्के हेराइमा हेरिरहन लागे। एक ठाउँमा बसिरहन्, एउटी चाहिँ एकोहोरो हेरिरहेकी छन्, अर्कीले झटपट आफ्नो पछ्यौरा झिकिन्, त्यसपछि जमिनमा बिछ्याइन् र भगवान श्रीकृष्णलाई त्यही पछ्यौरामाथि राखिन्। बस्न लगाएर आफू पनि वरिपरि सबै गोपिनीहरू त्यहीँ बसे। अब वरिपरि बसेका गोपिनीहरूका बीचमा लाखौँ ताराहरूको बीचमा चन्द्रमाको प्रकाश झल्किए झैँ भगवान श्रीकृष्णको त्यो दिव्य रूप प्रकाश हजारौँ गोपिनीहरूका बीचमा झल्किएको छ। अब कोही गोपिनीहरू भगवान श्रीकृष्णका पाउलाई आफ्नो काखमा राखेर दाब्न लागेका छन्, कोही आँखी भुइँ अथवा आँखी भुइँ खुम्च्याउँदै, कोही छड्के नजरले हेर्दैछन् त कोही मुसु मुसु हाँस्दैछन्। अलिअलि प्रणय कोप गरेर त्यसै प्रेमको उद्वेग उर्लिए जस्तो गराएर बडा कोही हाँसिरहने अनि कोही सँग भगवान श्रीकृष्णका दिव्य मुहारको र शरीरको वर्णन गर्ने। यसरी गोपिनीहरूले वरिपरि घेरेर बीचमा रहनुभएका भगवान श्रीकृष्ण शरदको पूर्ण चन्द्रमाको प्रकाश झैँ झललल हुनुहुन्थ्यो। र यही बीचमा भगवान श्रीकृष्णले सोध्नुभयो, गोपिनीहरू के भन्छन्? सोध्न लागे भगवान श्रीकृष्णलाई, हे मोहन, हे श्याम सुन्दर, हे कृष्ण कन्हैया, कोही त उपकार नगरी पनि उपकार गर्ने हुन्छन् भने कोही कसैले पछि भविष्यमा मलाई उपकार गर्ला भनेर अहिले अर्काको उपकार गर्ने हुन्छन्। कोही फलानाले मलाई उपकार त्यहाँ गरेको थियो, त्यसको बदला मैले पैँचो तिर्नुपर्छ भन्ने हुन्छन्। अनेक थरीका हुन्छन्। कोही आशाले उपकार गर्छन्, कोही निराशाले गर्छन्, कोही निष्काम योगले गर्छन्, कोही काम योगले गर्दछन्। यो हामीले यो जगतको लीलालाई बुझ्न सकेनौँ प्रभु। अब भगवान भन्नुहुन्छ, हे मोहिनी हो, सुन, जसले उपकार सम्झेर प्रत्युपकार गर्दछ उसका प्रति त्यो आफ्नो निमित्त मात्र हुन्छ, त्यो धर्म मानिँदैन। अब जस्तै त्यो चाहिँ कस्तो हो त उपकार, त्यो उपकार कस्तो हो त भन्दा दुधका लोभले गाई बस्तुलाई घाँस पानी खोले दाना गरे जस्तै हो। दुध दिन छोडेका दिन घाँस पानी खोले दाना दिँदैन। त्यो दुधका लोभले गर्दा घाँस पानी खोले दाना दिएर गाई बस्तुलाई चाकर गरेको छ, त्यस्तै मात्रै उपकार हुन्छ, त्यसलाई स्वार्थी उपकार भनिन्छ। अब अर्को उपकार जस्तो सम्झिएर उसले गरोस् कि नगरोस्, उसले पछि पैँचो तिरोस् कि नतिरोस्, तर म चाहिँ गर्नु पर्यो भनेर कसैको भलाइ हुने काम यदि गरियो भने त्यस्तो उपकारलाई चाहिँ धर्म भनिन्छ। त्यो दयावान पनि हो र त्यो धर्म पनि हो। हे गोपिनीहरू, त्यसैले दया गरेको अथवा चाहिँ अत्यन्तै दया गरेको पनि ठहर्छ त्यस्तो खालको उपकारलाई। अब अर्को तेस्रो थरी छ, उपकार गरोस् कि नगरोस्, अरूलाई पनि गर्दैन, गर्न पनि चाहँदैन, इच्छा पनि राख्दैन, तर त्यस्तालाई गरिने उपकार के हो त भन्दाखेरि विषय भोगका लागि क्षणिक उपकार हो। आफ्नो काम सिद्धिएपछि अब त्यसलाई वास्ता गर्दैन, त्यो चाहिँ मूर्ख हो।
त्यस्तो व्यक्ति कठोर चित्त भएको हुन्छ। त्यसैले हे गोपिनीहरू, यिनमा म यी तिनैवटा उपकारमा म पर्दिन। कसरी भन्छौ भने मेरो भजन गर्ने तिमीहरूहरूको पनि मन ममा निरन्तर ध्यान लागोस् भनेर, अब कल्याण होस् भनेर भज्दिनँ। म निष्काम योगले भज्ने गर्दछु, त्यसैले सबै मेरो पछाडि लाग्दछन्। यसै कारणले मलाई परम कारुणिक पनि मान्दछन्। जो निष्काम योगी हुन्छ, कुनै कामना र इच्छा नराखिकन कर्म गर्दछ भने त्यो निष्काम योगी हुन्छ। त्यसै कारण मलाई परम कारुणिक मान्दछन् गोपिनीहरू। अनि परम मित्र पनि भन्दछन्, किनकि म साथी जस्तै मित्र जस्तै व्यवहारमा रहन्छु। जस्तै सुन गोपिनीहरू, बाटामा निश्चिन्त ढङ्गले हिँड्दै थियौ, एकाएक धन भेट्टायौ, हातमा लियौ, पोको पार्यौ, बोकेर हिँड्यौ। अलि पर जाँदा त्यही पोको हरायो धनको। अब अघिसम्म चिन्ता थिएन, भेट्छु भन्ने आश पनि थिएन, अकस्मात भेट्यौ, भेटेपछि लोभ लाग्यो, बोकेर हिँड्यौ। अलि पर जाँदा हरायो। अब त्यो अघि बाटामा भेटेको हो, हरायो भनेर वास्तै नगर्ने हुँदैन। मान्छे त्यही हराएको हो, भेटेर हराएको धनमा लोभिएर धेरै बेर टोलाउन लाग्दछ, ओहो मसँग यति धन थियो, हरायो। अब डुब्यो चिन्तामा। अघिसम्म निश्चिन्त थियो, धनको आशा पनि थिएन, अब देख्यो धन, उठायो, अलि पर जाँदा हरायो, अनि त्यही धनको अभिलाषा र लोभमा चिन्तित भएर रह्यो। त्यसैले तिमीहरूको ध्यान पनि ममा दृढ होस्। सानोतिनो कुनै किसिमको बाधा अडचनले पनि म भित्रको, म पछाडिको अथवा मेरो ध्यान तिमीहरूमा नटुटोस् भनेर म अन्तर ध्यान भएको हुँ। त्यसै कारण अत्यन्त दुःख परे तापनि छोड्न नसकिने पति पुत्र घरबार धनहरू छोडेर मेरा निमित्त तिमीहरू समर्पित भएका छौ। अब तिमीहरूले गरेको यो उपकार मैले बिर्सनु भएन, मैले पनि त्यो प्रत्युपकार गर्नु पर्यो। तर तिमीहरूले यति उपकार गरेका छौ कि जबकि म यस्ता तीन तीन अवतारमा पनि ती गुण तिर्न सक्दिनँ। त्यसैले यस्ता कारणले तिमीहरूले गरेको उपकार नै मैले गर्नुपर्ने प्रत्युपकार होस्। त्यो योभन्दा अहिले हामी जुन अवस्थामा छौँ योभन्दा उता अब मसँग बाँकीहरू केही पनि आशा नराख्नु। जति यो प्रेमालापमा रहेका छौ त्योभन्दा परतिर मबाट आशा केही पनि नलिनु र हुन पनि सक्दैन। हे गोपिनीहरू, यसरी भगवान श्रीकृष्णले गोपिनीहरूलाई जो दिव्य स्वरूपमा हुनुहुन्थ्यो, सबैको आत्मा, सबै गोपिनीहरूको आत्मा, जीव जन्तु प्राणी वनस्पति सबैको आत्मामा स्वयं नारायण आफै हुनुहुन्थ्यो। त्यसै कारण यहाँ सामान्य मानव रूपमा मानव शरीरको विषय भोगको इच्छा भन्दा पनि दिव्य आत्मामा सबैको हृदय जागृत गराउने र धर्मको उदय गराउने माध्यम चाहिँ स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसैले धर्मानुरागी सज्जनवृन्द, भगवान श्रीकृष्णले मसँग सबै कुरा छ तर मेरो मन छैन, जसले मलाई मन दिन्छ म उसैको त्यही भक्तको अधीनमा हुन्छु। म संसारमा मन नभएको पात्र हुँ। कसको मन छैन भनेर यदि सोधियो भने स्वयं भगवान श्रीकृष्णको मन छैन, बाँकी सम्पूर्ण छ। विश्व ब्रह्माण्ड उहाँको आत्मा छ, एउटा कुरो छैन, त्यो मन छैन। त्यसैले जुन भक्तले कृष्णलाई मन दिन्छ त्यही भक्तको उद्धारमा सधैँ भगवान श्रीकृष्ण लाग्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। समादरणीय सज्जन भक्तवृन्द, श्रोतावृन्द, अब यहाँ जो भगवान स्वयं नारायण दिव्य रूपमा हुनुहुन्छ, दिव्य आत्मा सबैको आत्मा हुनुहुन्छ। तपाईँ हामीले भौतिक शरीरले भोग चलन गर्ने भगवान शिवले विषभाङ धतुरो पान गर्नुभयो, मैले पान गर्दा के हुन्छ भन्यौँ भने हाम्रो मूर्खता हुन्छ। भगवान श्रीकृष्णले 16,108 गोपिनीहरूसँग रमण गर्नुभयो भन्नतिर लाग्यौँ भने हाम्रो मूर्खता हुन्छ, किनकि स्वयं भगवान श्रीकृष्ण सबैको आत्मा हुनुहुन्थ्यो। त्यसैले आत्मस्वरूप स्वयं भगवान नारायण जो सबैको आत्मामा दत्तचित्त हुनुहुन्थ्यो भने पति पुत्र घरबार अनि जीव जन्तु बाछा गाई वनस्पति सबैका आत्माको रूपमा रहनुभएका ती दिव्य भगवान श्रीकृष्णका अनेक लीलाहरू छन्। केवल उहाँको स्वरूप त एउटा साक्षात्कार धर्मको उदय गराउने एउटा स्वरूप मात्र, शरीरको धारण मात्र हो। बाँकी सम्पूर्ण दिव्य आत्माको रूपमा स्वयं भगवान श्रीकृष्ण जो कल्पना गर्नुहुन्छ त्यो नै पर्याप्त भक्तको हृदयमा हुने गर्दछ। र स्वयं आफै सर्वत्र सबैका आत्मा स्वयं नारायण श्रीकृष्ण हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब भगवान श्रीकृष्णका यस्ता वचन सुनेर विरहरूपी अग्निमा जलेका गोपिनीहरूको मन अत्यन्तै प्रसन्न भयो, अत्यन्त खुसी भए। अब भगवान श्रीकृष्णले सारा गोपिनीहरूलाई प्रसन्न तुल्याएर रासलीला प्रारम्भ गर्नुभयो। जति गोपिनीहरू छन् त्यतिवटै रूप भएर भगवान श्रीकृष्णले ती सबै गोपिनीहरूका साथमा रात्रिमा रासलीला प्रारम्भ गर्नुभयो, जसलाई महारास भनिन्छ। ओम नमो भगवते वासुदेवाय। ती सबै दुई गोपिनीका बीचमा खडा भएर दुईजनाको हात समातेर अनि गाना सहित अब नाच प्रारम्भ भयो। प्रत्येक गोपिनीको सँग अथवा प्रत्येक जति गोपिनीका सङ्ख्या छन् त्यति नै भगवान श्रीकृष्णका पनि रूप भएर जो रासलीला प्रारम्भ भयो, यसैलाई महारास भनिन्छ। यसरी जब नाच अथवा रास सुरु भयो, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, इन्द्रादि गरिएका देवता गन्धर्वहरू गाउन लागे, अप्सराहरू पनि नाच्न लागे, देवपत्नीहरू पक्क परेर हेरिरहन लागे। अब यता भगवान श्रीकृष्ण सहित गोपिनीहरूका गीत बज्न लागे, चुरा पाउजु बज्न लागे, क्षुद्र घण्टिका बज्न लागे, आकाशका बाजाहरू बज्न लागे, तुमुल बज्न लाग्यो। देव स्त्रीहरू पनि पक्क परेर एकोरिएर हेरिरहे। सुवर्णको वर्ण भएका गोपिनीका बीचमा चोपो पूर्ण चन्द्रमाको प्रकाश जस्तै प्रकाशित तुल्याउने भगवान श्रीकृष्णले सारा गोपिनीहरूसँग महारास रच्नुभयो। उज्जवल रङ्ग भएको मर्कतमणि झैँ भगवान श्रीकृष्ण शोभायमान हुनुहुन्थ्यो, जो लाखौँ ताराहरूको बीचमा शरद ऋतुको पूर्ण चन्द्रमाको प्रकाश झैँ। रास क्रीडामा पूर्ण भइसकेपछि, नाच पूर्ण भइसकेपछि भगवान श्रीकृष्णले त्यति नै रूप धारण गरेर जति गोपिनीहरू छन् ती सबैसँग जल क्रीडा पनि प्रारम्भ गर्नुभयो। अब धर्म, अर्थ र काम अनि मोक्ष यी चारै वर्ण अथवा चारै गुणहरूलाई परिपूर्ण गराउनका निमित्त अब यहाँ धर्म र अर्थको विचार नगरी ब्रह्मा, इन्द्र, चन्द्रमा, विश्वामित्रहरूले कहीँ कहीँ जबरजस्ती गरेको सुनिन्छ, तर यहाँ भगवान श्रीकृष्णले कुनै गोपिनीहरूप्रति जबरजस्ती दृष्टि राखेको छैन अथवा भगवान श्रीकृष्णको त्यो धारणा छैन जो कामदेवका पनि कामदेव भएर। भगवान श्रीकृष्णको उद्देश्य यहाँ के छ भने जस्तो सुकै कामुक काम वासनाले मत्त भएको व्यक्ति पनि धर्ममा अथवा व्यक्तिको हृदयमा पनि धर्मको उदय होस् भनेर भगवान श्रीकृष्णले यसरी रासलीला र जलक्रीडा रच्नु भएको छ। सबै चिजलाई जलाउने अग्नि पवित्र ठहरेको जस्तै ईश्वरमा पनि तेजस्वी दोष कुनै वस्तुको हुँदैन। भगवान श्रीकृष्णलाई के दोष लगाउने? कुनै शरीर नै होइन, उहाँको भौतिक शरीर नै होइन। कारवाही गर्ने, दोष लगाउने त्यही एउटा भौतिक शरीरलाई हो। जो दिव्य आत्माको रूपमा रहनुहुन्छ उहाँलाई के दोष लगाउने? ईश्वरको वचन मान्नु अनि त्यसपछि उहाँले गरेका सारा कर्महरूलाई अब अनुसरण गर्नेतर्फ लाग्नुभन्दा पनि हृदयमा धर्मको उदय जागृत गराउनेतर्फ लाग्नु उत्तम हुन्छ महाराज परीक्षित। कोही कोही मनुष्यले भगवान शिवले विषभाङ धतुरो पान गर्नुभयो, हामीले गर्नुपर्ने रहेछ। भगवान श्रीकृष्णले रासलीला रच्नुभयो, जलक्रीडा रच्नुभयो, हामीले रच्नुपर्ने रहेछ यदि भन्न लाग्यौँ हामी भने हाम्रो मूर्खता हुन्छ महाराज परीक्षित। यसरी शुकदेव स्वामीले महाराज परीक्षितलाई भगवान श्रीकृष्णका अद्भुत जल क्रीडा र रासलीलाबाट जस्तो सुकै काम वासनाले मत्त भएका व्यक्तिमा पनि धर्मको हृदयमा धर्मको उदय होस् भन्ने कामना राख्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। अब यहाँ गोपालहरू गोपिनीका साथमा अथवा गोपालहरूले पनि कसैले त्यसरी कुदृष्टि भगवान श्रीकृष्णप्रति राखेका छैनन्, किनकि स्वयं भगवान श्रीकृष्ण दिव्य आत्माको रूपमा हुनुहुन्छ। अब यो दिव्य आत्मा जति गोपिनी छन् त्यति भइदिएपछि दिव्य आत्मा नै रह्यो। ती सबै गोपिनीका हृदय र आत्मा नै स्वयं श्रीकृष्ण हुन् भने गोपालहरूका आत्मा पनि उनै कृष्ण हुन्। अनि भगवान श्रीकृष्णकै अद्भुत लीला चरित्रमा सबै मोहित भएका छन् भने कसले त्यहाँ कसलाई गाली गर्ने, कसले कसलाई दोष लगाउने? कुनै भौतिक शरीरको आक्रमण त्यहाँ छैन। आत्मिक शरीरबाट भगवान श्रीकृष्णले रच्नु भएको लीलामा कसको के दोष र कसलाई दोष लगाउने? अब गोपालहरूले आफ्ना आफ्ना स्त्रीहरूलाई आफ्नै नगिचमा देखेका छन्। को गयो कहाँ गयो भनेर कसलाई दोष लगाउने? सबै गोपालहरूका आफ्ना पत्नीहरू आफैसँग छन्। उता भगवान श्रीकृष्णले त्यस्तै लीलाहरू रच्दै हुनुहुन्छ, त्यता पनि गोपिनीहरू छन्। त्यसैले गोपालहरू पनि बोल्न सकेनन्, भगवान श्रीकृष्णलाई कुनै दोष लगाउन सकेनन्। यता भगवान श्रीकृष्णका पनि अनेक अद्भुत लीला चरित्रबाट सबै मोहित भएका छन्। यसरी भगवान श्रीकृष्णको बाँसुरीको धुनमा मोहित भएका सारा गोपिनी गोपाल ब्रजवासीहरू सबै कृष्णकै अद्भुत लीला चरित्रबाट मोहित भएर बडा महारास रचेर भगवान श्रीकृष्णले गोपिनीहरूका साथमा जति थिए त्यति नै भइदिएर महारास र जलक्रीडा पनि रच्नुभयो। अन्त्यमा सबै गोपिनीहरूलाई खुसी तुल्याएर आफ्ना आफ्ना घर पठाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन श्रोता तथा भक्तवृन्द, यहाँहरूले हामी यो श्रीमद्भागवत महापुराणका भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूका कथा प्रसङ्ग, यस्तै मिठा रसिला कथा प्रसङ्गहरू लिएर आगामी अङ्कमा हामी उपस्थित हुनेछौँ। ओम नमो भगवते वासुदेवाय।